भारतको उत्तराखण्डमा रहेको शेरावालीको नामले प्रचलित प्राचीन पूर्णागिरी मन्दिरमा नवरात्रि अवधिभर लाग्ने धार्मिक मेलाका कारण कञ्चनपुरको महेन्द्रनगर, ब्रह्मदेव, गड्डाचौकी तथा सीमावर्ती नेपाली बजारमा दर्शनार्थीको घुइँचो लागेको छ। पूर्णागिरी मन्दिरको दर्शनपछि सिद्धबाबा मन्दिरको समेत अनिवार्य दर्शन गर्नुपर्ने धार्मिक मान्यता र विश्वासका कारण दर्शनार्थीहरू महेन्द्रनगरको सिद्धबाबा मन्दिरमा दर्शन गर्न आउने भएपछि यहाँको व्यापार व्यवसाय पनि बढेको हो।
पूर्णागिरीबाट दर्शन गर्ने दर्शनार्थीहरू यस सिद्धनाथ मन्दिरमा दर्शनार्थ आउँछन् र दर्शनार्थ आउने कारण के भने पूर्णागिरी देवीको दर्शन गरेपछि सिद्धनाथ बाबा दर्शन गर्ने अनिवार्य छ भन्ने कुरा विभिन्न शास्त्र पुराण आदिमा लेखिएको हुँदा र पूर्णागिरीको दर्शन गरेपछि सिद्धनाथ बाबाको दर्शन नगरेसम्म फल प्राप्त हुँदैन भन्ने पनि यिनीहरू सबैमा चाहिने यस्तो प्रभाव परेको हुनाले त्यहाँ दर्शन गरेर दर्शनार्थी यहाँ दर्शनार्थ आउँछन्।
भारतको उत्तराखण्डमा पर्ने ममता पूर्णागिरीको मन्दिरमा दर्शन गरेपछि आफूहरूले चिताएको मनोकांक्षा पूरा हुने धार्मिक मान्यता भए पनि पूर्णागिरी माताको दर्शन गर्दा मात्रै मनोकांक्षा पूरा नहुने भएकोले आफूहरू नेपालमा रहेको सिद्ध बाबाको मन्दिर दर्शन गरेर मात्रै फर्किने भारतीय दर्शनार्थीहरूको भनाइ छ।
जो है ऐसा कहा गया है कि जो है दर्शन करना ज़रूरी होता है, इसलिए जो है आना पड़ता है, इसीलिए आते हैं। वो दर्शन करके जो है मन्नतें मांग के चले जाते हैं वापस घर। तो मिश्री अभी जो है मिश्री जाना, गोला गोकर्णनाथ जाना पड़ता है इधर से ही, तब जाके वापस ही में घर जाते हैं फिर।
दैनिक हजारौंको संख्यामा भारतीय तथा नेपाली तीर्थयात्रीहरूका लागि यस क्षेत्रमा चहलपहल निकै बढेको छ। घटस्थापनादेखि सुरु भएको यो धार्मिक मेला कोजाग्रत पूर्णिमासम्म चल्ने गर्दछ। पूर्णागिरी मेलाका कारण सदरमुकाम लगायत सीमावर्ती बजार, यातायात तथा यहाँका होटल व्यवसायमा पनि पछिभन्दा आर्थिक कारोबार दोब्बर हुने गरेको छ।
अब ठिकै छ, आजभोलि हामीलाई यो सवारी चलेर राम्रै भएको छ। 2 दिन भइसक्यो, 2 दिनदेखि एक जमकुरो लागेको छ, राम्रो भएको छ। पहिलोभन्दा हामीले खाली बस्नु पर्थ्यो, दिनमा 2-3 चक्कर हानेर 200-300 लगेर घर जानु पर्थ्यो। अब 500-600 रुपियाँ हुने टाइम आएको छ, लेकिन अलि व्यवस्थित नभएर गाह्रो गाह्रो भएको छ। अब के हो भने पार्किङ सिस्टम छैन। सरकारको ध्यान आकर्षित हुनु जरुरी छ यो मन्दिरको लागि। हाम्रो अब व्यवसाय पनि यसैले राम्रो चल्छ।
अनि यतापट्टि साइडमा पार्किङको सुविधा उहाँले पार्किङको सुविधा अनि अरू अटो पार्किङको सुविधा हुनु पर्यो।
कञ्चनपुरको सिद्धबाबा मन्दिरको दर्शन गर्न नवरात्रको अवधिमा दैनिक 1000देखि 1500सम्म तीर्थालु आउने गर्दछन्। उक्त मेलाका कारण दुई देशबीच धार्मिक पर्यटकको विकास र सम्बन्ध समदूर मात्र नभई कञ्चनपुरको व्यापार व्यवसायमा पनि निकै टेवा पुगेको देखिन्छ।
आजभोलि नवरात्रिमा मेला चलेकोमा इन्डियनहरूले अलिकति व्यापारमा चहलपहल देखिएको छ। अनि बाहिरबाट आउने
कस्ता कस्ता सामानहरू लगेर जान्छन् यिनीहरू?
तिनीहरूले विशेष गरी चाइनिज आइटमहरूमा चाहिँ हल्का चप्पलहरूमा, टर्चहरू अनि चाइनिज कस्मेटिकहरू, मालापतिहरू पनि लगेर जान्छन्, केही ब्यागहरू, पर्सहरू।
यस धार्मिक मेलामा आउने तीर्थालु भक्तजनहरूका लागि स्थानीय सरकारले पिउने पानी, विश्रामस्थल, शौचालय लगायतका सुविधा दिन सके थप धार्मिक पर्यटकको विकास हुने, स्थानीय व्यापार व्यवसायमा समेत निकै टेवा पुग्ने देखिन्छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।